किलोको तरुन अझ यो यताको फाले होला सायद यो। ल गाइज, हाम्रो घर चाहिँ माघे सङ्क्रान्तिमा यहाँ सेल पाक्दैछ, अर्ग्यानिक सेल। यो छोरीले पकाउँदैछ। एक नाङ्लो बनाएछौ त, अझै छ पिठो। ल हाम्रो रोटी अर्ग्यानिक सेल रोटी माघेको लागि। आमामामा, हाम्रो घरमा कत्रो तरुन हो यो, कति धार्ने होला यो? उचाल्न सक्दैन त, कति किलो हुन्छ यो?
यहाँ जोख्दियो।
खै जोख्नु त, ठ्याक्कै जोख्ने पनि रहेछ। कति किलो रहेछ? के हुन जोख्नु त, लु त उचाल्नु त म त सकिनँ।
पख यहाँ कति रहेछ?
ल ठ्याक्कै कत्रो बडा तरुन हो यो, घर तरुन हो नि। ल हामी चाहिँ अब यसलाई मजाले पखालेर होइन, काटेर अनि उसिन्ने हो। ल राख्नु त। यो कति हो यो? 5 किलो 800 ग्राम।
84।
5 किलो
884।
884 ग्राम। आमामा, 6 किलोको तरुन। अझ यो यताको फाले होला सायद यो है। ल माघे सङ्क्रान्तिमा हामी 6 किलोको तरुन खाने हो। कसको भाले आमा? हाम्रो हो निचलेको समाउनु न। अनि के त कहाँबाट समात तपाईँ? ए सब बाहुनहरू हो नि, मगर बाहुनहरू। बस्न पालो आउँदैछ त्यहाँ, सोध्छ त्यहाँ को।
हेलो एभ्रिवान, नमस्ते, न्यू भ्लगमा स्वागत छ।
अब यस्तो हाल्नु हुँदैन।
पाक्दैछ हौ गाइज।
लोकल कुखुरा, लोकल भाले।
ठ्याक्कै एक वर्षपछि खान पाइयो क्या हो?
यहाँ हालिदिउँ, यहाँ यो यहाँ हालिदिउँ।
लोकल कुखुरा।
ओ अदुवा लसुन पनि त कुट्नु पर्यो। लोकल कुखुरा।
गाइज, लोकल कुखुरा नखाएको एक वर्षै भयो। अब पोहोर साल यहीँ ससुरालीमा खाए जस्तो लाग्छ। काठमाडौँमा ब्रोइलर बाहेक अरू केही खाइँदैन।
यहाँ फेरि आगोमा पकायो अर्ग्यानिक।
आगोमा पकाएको अर्ग्यानिक लोकल कुखुराको मासु।
निकाल निकाल निकाल, खानुपर्छ कि।
त्यसले कहाँ दबाई खोजेको थियो, कहाँ छ दबाई?
ल ल तिमी पनि खाऊ।
के?
यो काँचो तरुन हो, अनि यो तिल हाले।
तरुल भन न।
तरुल हो, तरुल, तरुण एउटै हो नि।
तरुल।
तरुल, तरुल। अनि यो तरुल, यो चाकु, यो तिरौरा, यही हो नि आमा? त्यही भएर ल।
यतापट्टि बस्नुहोस्, आउनुहोस् त।
यो काँचो हो?
अँ काँचो वन तरुन हो फेरि। यो पनि, यो एउटा चाकु सानो एउटा लियो।
यहाँ काट्ने हो?
यो एउटा लियो। अँ तिलौरा।
कान्छी कता बस्ने?
त्यहीँ राखिदिन्छ एक ठाउँमा। ल हामी चाहिँ खाजा खाँदैछौँ। यो के हो रे आमा? यो फुरौला हो नि, फुलौरा, फुरौला। यो फापरको पिठो।
लु यहाँ देखाउनु तपाईँको यहाँ।
ठुलो डाँडामा भन्ज्याङ रेशम फिरिरी। कहाँ बस्यो नि? के बस्यो?
के पुरा जाडो लागिरहेछ क्या
यहाँ त अनि सगरमाथा हो त, जाडो हुन्छ नि त।
सगरमा। के छ, कस्तो रह्यो आजको?
आजको दिन एकदम बिजी बिजी रह्यो, रमाइलो, टाइम गएको थाहै छैन। खाना त 3 बजे खाएको, बिहानको खाना।
हो,
अरू
मलाई त रमाइलो लागेन।
तिमीलाई त के रमाइलो लाग्छ? यही कोठाभित्र मात्र बस्ने, बाहिर यसो गफसफ गर्ने, यताउता गर्ने भएको रमाइलो लाग्नु
होइन, रमाइलो भन्दा नि अति रमाइलो लाग्यो मलाई।
लाग्यो साँच्ची नै?
हो, पोहोर सालको भन्दा यो साल अति रमाइलो।
किन नि?
नाचगान गरेको थियो नि त, त्यही भएर।
अलिअलि जस रमाइलो हुन्छ हाम्रो चाहिँ दसैँभन्दा
दसैँको भन्दा बबाल रमाइलो हुँदो रहेछ है। यो वर्ष मात्र हो कि पहिला पनि हो?
रमाइलो लाग्यो तिमीलाई? होइन, जहिले यस्तै हो, जहिले यस्तै हो। हाम्रो मेन सबभन्दा ठुलो चाडपर्व भनेको दसैँ र माघे सङ्क्रान्ति हो क्या।
हो, चौधरीहरूको पनि हो अरे त,
को चौधरी? के थाहा त चौधरी भने हो रे?
चौधरी थारूहरूको। ल, आज फोन गर्दाखेरि भनिरहेछ अनि।
के भनेर? के भनेर?
माघ 1 गते चौधरीहरूको महान चाड हो भनेको।
ए होला, आफ्नो हुन्छ, तर हामीहरूको चाहिँ ठुलो मनाउँछ क्या, दसैँ जस्तै प्रायः जस्तो त्यस्तै हुन्छ। पाहुना देखेनौ कति आएको थियो हाम्रो घरमा, अघि नकै क्लिप लिन पाएन होइन। काम त गर्ने कि त्यो भिडियो बनाउने हुने नहुने, पकाउँदा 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 कति 16-17 जना त आएको थियो अघि थियो नजिक नजिकको। अनि उहाँहरू जानुभयो, अझै छौँ हामी यता टाढा टाढाको चाहिँ अझै छौँ 10-12 जना नै। यस्तै हो, रमाइलो भइरहेछ,
यस्तै हो गाइस, म चाहिँ पल्टिरहेको छु। अलिअलि जाडोको मौसम चाहिँ अलि
ठिकै छ, धेरै जाडो पनि छैन है काठमाडौँ जस्तो।
जाडोको महसुस चाहिँ भइरहेछ अलिअलि।
अरू
यस्तै हो, राम्रो भिडियो बनाउन पाइरहेको छैन, तैपनि रमाइलोको भिडियो बनाइरहेको छु। हेरिदिनु भएको छ, thank you so much भन्दै नेक्स्ट भिडियोमा भेटौँला।
तपाईँहरूले हेरिदिनु होला।